पूर्वसञ्चारमन्त्री समेत रहेका रास्वपा जगदीश खरेलले आफू विरुद्ध नियोजित प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूले कुनै पनि गल्ती नगरेको र अलिकति पनि डर नभएको जिकिर गरेका हुन्। सञ्चार मन्त्री हुँदा उनले स्मार्ट टेलिकमको रकम हिनामिना गरेको भन्दै समाचारहरू प्रकाशित भएका थिए। तर उनले आफूले उक्त गल्ती नगरेको भन्दै भ्रममा नपर्न शुभचिन्तकहरूलाई आग्रह गरेका छन्। उनले लेखेका स्ट्याटस यस्तो छ: प्रिय शुभचिन्तकहरू, अहिले ममाथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ। कृपया भ्रममा नपर्नुहोला। म अहिले कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु। गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य सत्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक, नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीति भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ। बाँकी कानुनी उपचार खोज्नेछु।